म चाहिँ मिसिनले काट्दैछु। कलश पनि तयार बनाइसकेँ। अब कलश माथि लगेर राख्छु। घरहरू लिपिसिदिएँ। मैले चाहिँ घर पनि लिपिसिदिएँ। अहिले कति बज्यो? हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज पनि शनिबार चाहिँ म घर लिप्ने गर्छु। अहिले चाहिँ ठ्याक्कै कति बज्यो, 5 बज्न लागेछ। अब म घर लिप्छु। अनि आजको मौसम चाहिँ यस्तो छ, एकदम राम्रो छ, यस्तो छ। माथि चाहिँ आकाशमा जुन पनि देखिरहेछ। म माटो दल्छु। अब चाहिँ म घर लिप्नु थाल्छु। म घर लिपिसकेर अब तपाईँहरूलाई म देखाउँछु। घर लिपेर मैले चाहिँ घर पनि लिपिसिदिएँ। अहिले कति बज्यो? कलश पनि तयार बनाइसकेँ। अब कलश माथि लगेर राख्छु। घरहरू लिपिसिदिएँ। चारो दिन्छु। कराएको आएको पानी चाहिँ आयो कि आएन अलिअलि हेरौँ कत्रो आयो। मैले आयो जस्तो छ पानी चाहिँ ठुलै झन्डै आएछ। बनाउने मान्छे पनि थिएन, आएछ पानी चाहिँ ठुलै आएछ। यत्रो आयो पानी। मैले बनाएर आएको, कोही मान्छे पनि थिएन अनि बनाउने मान्छे। काँटीले चुसेँ गरेर आएँ। खाना पनि बसाएँ। अब यहाँ सब्जी काट्दैछु। तिते बिको काट्दैछु। यो चाहिँ हाम्रैमा फलेको यस्तो छ। अब म पकाउँछु काटेर। ल साथीहरू, म पनि बिहानको खाना खान थालेँ। अब हाम्रोमा चाहिँ खोर्सानी यस्तो अकपरी खोर्सानी पनि छ। म चाहिँ खाएँ। ल ल साथीहरू, म चाहिँ मेरो भदैको कपाल काटिदिनु गएँ लागेँ। अब कपाल काटिदिन्छु, हेर्नु कस्तो हुन्छ म काटेको। म देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ कि। यिनीहरू बोकिदिनु त समाइदिनु, अलिक टाढोबाट है ल। म चाहिँ मिसिनले काट्दैछु।
ए नानी, त्यो आफै काटेर चाहिँ के
अनि नकाटी त हुँदैन, माथि त जान्छ पो। यत्रो यति काट्दा त 150 अरे।
150 तिर्नुपर्छ भए।
अस्ति नै मेरो किनेको, अस्ति
खै पो
150 तिर्यो।
नै एकचोटि किने, एकचोटि कपाल काटेको 150 भन्यो उनीहरूले भन्नुलाई।
10 किलोदेखि लिएर अनि सिचेर छ के फोटो खिचेकै बरुण यो केस काटेको।
अँ, केस काटेको।
अब त हजम नि भन्नुपर्छ। मेरो पनि काटिदियो है कहिलेको आयो भने ल।
ल ल ल ल
कति 10
अस्ति 150, अस्ति मैले नि 150।
ल ल ल फाइनल लुक्स चाहिँ यस्तो भयो, फाइनल लुक्स यस्तो भयो साथीहरू। कस्तो छ यता अगाडि फेरि अर्को सुरु गरेँ। यो चाहिँ भाइको लागि, भाइलाई चाहिँ रियल
रियलको यो। बिग्रियो।
कपाल बढ्नु
यहाँ पनि काँक्रा फल्ने।
र भाइको पनि फाइनल लुक्स। यहाँ चाहिँ नानीले घाउै घाउ बनाएको रहेछ कति ठाउँ। यता अगाडि यस्तो छ मैले कपाल काटेको। खै यता देखाउनु न नानी। अब चाहिँ म यहाँ लुगा धुनुपर्ने छ। यहाँ नानीहरूको यत्रो धेरै राखेको छु यहाँ यो, अनि नानीहरूलाई नुहाइदिनु पर्ने छ। म हेर्दै गर्नु होला अहिलेको लागि।
म फर्स्ट लाउँछु आज।
जनालाई नुहाइदिई ल्याएर पनि कोला खाने भन्यो नि, अनि कोला दिएर राखेको छु। खै छोरीको कोला? अरूले चाहिँ सबैले खाइसक्यो, खाँदैछन्। मेरो छोरीले चाहिँ भर्खर खानु सुरु गर्दैछ। मैले काटिदिएको कपाल चाहिँ यस्तो छ, नुहाइदिइसकाएर यस्तो भयो। साथीहरू बजार जान्छु हट्टे, आज शनिबार हट्टे जानु पर्यो। अब त उठी पनि सक्यो होला सायद। त्यहाँनिर लास्ट लास्टमा जानुपर्छ, अलि सस्तो पाइन्छ। त्यही भएर म चाहिँ अब जानु लागेको। म चाहिँ फोन चाहिँ लाँदिनँ, फोनमा चार्ज छैन, यी फोन चार्ज गरिराख्छु अनि म पुगेर आउँछु। अनि फेरि तपाईँहरूसँग जोडिनेछु साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ मेरो छोरी, हाई गरिदिनु, नमस्ते सबैजना अङ्कल आन्टी दादाहरूलाई भन्नु, दादा दिदी।
हाई, नमस्ते अङ्कल आन्टी।
मैले चाहिँ बजार पुगेर आइसके पनि ल्याइसके पनि आलु ल्याएको छु। अनि गुमा आन्टीले दाल पनि दिनुभयो, दाल लहरीको दाल भरे देखाउँछु, हेर्दै गर्नुहोला। म चाहिँ अहिले चाहिँ फेरि म माथि जाँदैछु, गाउँदेखि सामान पठाइदिएको छ अरे लिनुलाई। मैले चाहिँ यस्तो पाराले बोकेर ल्याउँदैछु सामान पठाएको गाउँदेखि। भन्दा पनि हरियो मकै पठाइदिनु भएको रहेछ, अनि म चाहिँ बोकेर आउँदैछु। त्यहाँदेखि यस्तो खालको आलु ल्याएँ, ठुलो ठुलो खालको रहेछ। मलाई चाहिँ यो उसिनेर खानु मन परेर ल्याएको। अनि किनीमा पनि ल्याएको छु हटियादेखि 20 रुपियाँको, खानु मन परिरहेको थियो। अनि नानी यहाँ मकै पनि केलाउँदैछ छोरीले, गाउँदेखि पठाइदिनु भएको थियो, त्यही भएर केलाउँदैछ। उसिनेर खाने, उसिनेर खाने। अनि टन्नै सामान पठाइदिनु भयो। मैले लिची ल्याएको थिएँ, नानीहरूले खाइसिध्याए। अनि यो मुन्टा पनि गाउँदेखि पठाएको, मेरो मैता गाउँदेखि
पर्सि पनि पठाइदिनु ल्याइदिनु ल।
पठाइदिनु भएको। अनि यहाँनिर मासु पनि पठाइदिनु भएको रहेछ।
यहाँ पनि छ।
यो चाहिँ भाउजूले पठाइदिनु भएको होला। यो सँग भात नरुच्ने भयो मासुसँग भात। छोरीले चाहिँ म त खाने भन्दैछ, मासु नखाएको धेरै दिन भयो। अनि मासु हिन्जेल फेरि भात रुच्दैन नि अमनले, त्यही भएर मलाई चाहिँ यो आलु मन परेर किनेको, उसिनी खानु मन पऱ्यो। पाक्यो यो हामीले उसिनेको पाक्यो, अब हामी खान्छौँ। लाजीमा आइज खानु।
काट्छु यहाँनिर मकै बारीमा चारो काट्छु। सकेँ, पाक्यो चारो, यस्तो भयो चारो पाक्यो
के हो यो?
चारो। मैले चाहिँ खाना सब्जी बनाइसकेँ, यहाँ खाना भयो, यो सब्जी पकाएँ। अब खाने, रात पनि पर्यो। हाम्रो चाहिँ नानीहरूले खाना खानु पनि थाल्यो। अनि म पनि मेरो लागि बसेको छु, अब म पनि खाने। ल साथीहरू, म पनि खाना खानु बसेँ। अब चाहिँ म पनि खाना खान्छु। मासु गाउँदेखि पठाइदिनु भएको भाउजूले।
लेख्नुपट्टि कति छिटो लेखिन्छ होइन। एक दिन खानु मन लाग्दैन, एक दिन कहिले कहिले मात्रै खानु मन लाग्छ।